मिनासान कन्निचिवा, नमस्ते, मेरो नाम राजु श्रेष्ठ, पद्मा कन्सल्टेन्सीमा फेरि पनि तपाईहरु सबैलाई स्वागत छ। आज म फेरि पनि तपाईहरु सामु आइसकेको छु नयाँ भिडियो लिएर है। धेरै समय पछाडि आइयो, दसैँ तिहार छठ सबै सकिसकेको अवस्था छ, कपाल पनि काटिसकेको अवस्था छ हैन। बाबाको वर्ष दिने काम थियो, त्यतातिर गर्दा पनि अलिकति व्यस्तता नै भइयो। अब हामी के गर्छौँ भन्दाखेरि अस्ति नै मैले तपाईहरुलाई लेसन 24 को पार्ट 1 भनेर कुरेमास्तासँग रिलेटेड केही कुराहरू सिकाएको थिएँ भने अब आज हामी ढिला नगरिकन के गर्छौँ त त्यो लेसनको पार्ट 2, धेरैजनाले पार्ट 2 पार्ट 2 पार्ट 2 भनेर कमेन्ट गरिरहनु भएको थियो, त्यही भएर आज ढिला नगरी पार्ट 2 को बारेमा हामी सुरु गर्नेछौँ। सबैभन्दा सुरुमा हामीले के बुझ्नु पर्यो भने त्यो लेसनमा है हामीले पार्ट 2 को बारेमा भन्दा पनि अगाडि कुरेमासिता र आगेमास्ताको बारेमा पढेको थियौँ। कुरेमास्ता कुनै पनि कुरा है, कुनै पनि कुरा अरूले आफूलाई दिँदा अथवा अरूबाट आफूले प्राप्त गर्दाखेरि कुरेमास्ताको प्रयोग गरिन्छ भनेर हामीले पढेका थियौँ भने त्योसँग रिलेटेड अब्जेक्टको कुरा पनि पढेको थियौँ। अब आज हामी के गर्छौँ त भन्दाखेरि हामी लेसन 24 यानि कि दाई निजियो योन्का है। अब यसमा रिमेनिङ कुरा के छ त हो त्यसको बारेमा आज सबै हामी डिटेली पढ्नेछौँ है, पार्ट 2। अब यसमा हाम्रो के छ भन्दाखेरि आज पढ्ने कुरा भनेको एउटा भनेको कुरेमास्ताकै कुरा छ, आगेमास्ताकै कुरा छ र मोराइमास्ता, यानि कि तीनवटा कुरा यो लेसनमा पढ्नुपर्ने हुन्छ त्यही फर्मसँग रिलेटेड भएर। जस्तै मैले के भने सबभन्दा सुरुमा आज हामीले हेर्ने भनेको ते फर्म प्लस कुरेमासिता, के भने ते फर्म प्लस कुरेमास्ता। यसको अर्थ हो यी दिनुभयो, भबले जे भन्छ हो त्यो दिनुभयो भनेर भनेको। जस्तै रेइमा है, ध्यान दिएर सुन्नु है त, म केही भबहरू खेलाउँछु, त्यसलाई चाहिँ तपाईँले ध्यान दिएर हेर्नुभयो भने यो एकैतालमा बुझिहाल्नुहुन्छ। जस्तै ओकुरिमास है, ओकुरिमास भनेको के हो त हामीलाई थाहा छ, पठाउँछु है, पठाउँछु। 2 नम्बरमा बनाम खाइमास, खाइमास भनेको के हो त किन्छु, के हो किन्छु। त्यसरी नै अर्को बनाम 3 नम्बरको किमास, किमास भनेको के हो आउँछु। त्यसरी नै अर्को भनेको 4 नम्बरमा ओसिएमास, ओसिएमास भनेको के हो त पठाउँछु। ल अब यो चारवटा भबलाई हामीले के गर्छौँ भन्दा ते फर्मसँग रिलेटेड यानि कि ते फर्ममा लगेर हामीले कुरेमास्ता जोड्छौँ, जसको अर्थ चाहिँ ए दिनुभयो, भबले जे भन्छ त्यो दिनुभयो भन्ने बुझिन्छ है त। हामीले ते फर्मको बारेमा अगाडिको दिनमा पनि पढिसकेका छौँ होइन। सर रिभिजन गर्ने हो भने इचिरी आयो भने चुते लगाउनु पर्छ, बिमिनी आयो भने उन्दे लगाउनु पर्छ, कि आयो भने इते, गी आयो भने इदे र सी आयो भने सिते लगाउनु पर्छ भनेर पढेका थियौँ भने सेकेन्ड भब र थर्ड भबलाई के गर्थ्यौँ हामी मासलाई हटाएर ते थप्नु पर्थ्यो, त्यो कुरा हामीलाई राम्रोसँग थाहा छ। अब यहाँ हेर्नुहोस् ओकुरी मास आएको छ है, के आएको छ ओकुरी मास आएको छ। अब यसलाई हामीले ते फर्ममा लानु पर्यो भने सिम्पल कुरा के भन्छ लु भन्नुहोस् त, ओकुत्ते हो, के भन्छ ओकुत्ते कुरेमास्ता है, कुरेमासिता भनेको के हो त पठाउँछुको पठाइदिनु भयो, के हो अरे पठाइदिनु भयो। त्यसै गरेर अर्को हेर्नुहोस् त 2 नम्बरमा खाइमास भनेको किन्छु, के हो खाइमास भनेको किन्छु। अब खाइमासको ते फर्म के हो त खात्ते हो नि त होइन, खात्ते याद गर्नुपर्छ यो चाहिँ सजिलो छ। खात्ते कुरेमासिता है, खात्ते कुरेमास्ता भनेको के हो त किन्छुको किनी दिनु भयो। अब त्यसरी नै अर्को हेर्नुहोस् किमास भनेको आउँछु। अब किमासको ते फर्म के होला त कित्ते, गुड, के हो अरे कित्ते, कित्ते अनि कुरेमासिता। फेरि भन्नुहोस् त कित्ते कुरेमास्ता भनेको के हो त आउँछुको आइदिनु भयो, गुड। ल अब त्यसै गरेर हाम्रो अर्को के छ त ओसिएमास, ओसिएमास भनेको पठाउँछु होइन पढाउँछु, के छ पढाउँछु। ल अब यसलाई भन्नु पर्यो भने हामीले के गर्ने त ओसिएमासको ते फर्म के हो त ओसिएते के हो? ओसिएते अनि कुरेमासिता है। ओसिएते कुरेमास्ता भनेको के हो त? पढाइ दिनुभयो है, पढाइदिनु भयो हो। यसरी हामीले केही गर्नु पर्दैन, भर्बलाई त्यही फर्ममा लगेर कुरेमास्ता जोड्नु पर्ने हुन्छ। अब यहाँ सिम्पल एउटा सेन्टेन्स बनाइदिउँ न त सेन्से भन्नुहुन्छ भने, ल सिम्पल सेन्टेन्स एउटा त्यो पनि बनाएर हेरौँ न त। रेमा हेर्नु है त, ल रेमा ध्यान दिएर सुन्नु। बुबाले है, बुबाले चाहिँ मलाई नयाँ घडी किनिदिनु भयो। ल ध्यान दिएर सुन्नु है त। मैले के भने, बुबाले चाहिँ मलाई नयाँ घडी किनिदिनु भयो, यही ते फर्म प्लस कुरेमास्तासँग बनाएको है त, किनकि दिनुभयो भनेको छ नि त आफूलाई। अब यहाँ सुन्नु, चिची वा वातासिनी, अब नयाँलाई हामी के भन्छौँ? आतारासी, घडीलाई के भन्छौँ? तोक्के है, तोक्के हो। अब किनिदिनु भयो भन्दा खाइमासको के हुन्छ? खाते कुरेमास्ता। ल यहाँ हेर्नुहोस् त, मैले के लेखेँ त? बुबाले चाहिँ मलाई नयाँ घडी किनिदिनु भयो भन्दा चिची वा वातासिनी आतारासी तोक्के हो खात्ते कुरेमास्ता भनेको बुबाले चाहिँ मलाई नयाँ घडी किनिदिनु भयो भनेपछि ते फर्म प्लस कुरेमास्ता भनेको के रहेछ त? यी दिनुभयो। हामीले जुनसुकै भर्बलाई पनि अब ते फर्ममा लगेर कुरेमास्ता जोड्न सक्छौँ। त्यस पछाडि अर्को हाम्रो के छ त सेन्से यो लेसनमा भन्नुहुन्छ भने, यो लेसनमा अर्को पाटो भनेको ध्यान दिएर सुन्नु है त। अर्को हाम्रो के छ? अब त्यही कलरबाट लेखौँ न होइन, क्लियर लेखौँ। लेखिसकेपछि ल यहाँ हेर्नु है, अर्को छ हाम्रो ते फर्म प्लस आगे मासिता। के छ अरे? ते फर्म प्लस आगे मास्ता। यो ते फर्म प्लस आगे मास्ता भनेको चाहिँ यी दिए, के हो? यी दिए अथवा यी दिनु भयो भन्दा पनि हुन्छ। यो कस्तो तरिकाले बनिन्छ भने नि ध्यान दिएर सुन्नु, यी दिए अथवा यी दिनुभयो। आगे मास्ता भनेको चाहिँ एउटा कुरा म रामजीलाई दिन्छु है, म रामजीलाई दिन्छु भन्दा पनि आगे मास्ताको प्रयोग गरिन्छ। अर्को भनेको सेकेन्ड पर्सनले थर्ड पर्सनलाई, यानि कि रामजीले श्यामजीलाई दिनुभयो भन्दा पनि आगे मास्ताको प्रयोग गरिन्छ है। कुरे मास्ताको त्यसमा प्रयोग हुँदैन। कुरे मास्ता भनेको चाहिँ अरूले आफूलाई दिँदा, रामजीले मलाई दिनुभयो, श्यामजीले मलाई दिनुभयो भन्दाखेरि चाहिँ हामीले कुरे मास्ता प्रयोग गर्ने। यो आगे मास्ता भनेको चाहिँ आफूले अरूलाई दिँदा, म रामजीलाई दिन्छु, म श्यामजीलाई दिन्छु भन्दा त्यतिखेर हामीले आगे मास प्रयोग गर्ने भने सेकेन्ड पर्सनले थर्ड पर्सनलाई भन्नुको मतलब चाहिँ श्यामजीले रामजीलाई दिनुभयो, हरिजीले सीताजीलाई दिनुभयो भन्दा पनि आगे मास्ताको प्रयोग गरिन्छ। अब आगे मास्तासँग पनि केही भर्बहरू खेलाइदिउँ है त ल। जस्तै रेमा, ध्यान दिएर हेर्नु, एकैचोटि बुझिहालिन्छ है त ल, ध्यान दिएर सुन्नु है त। जस्तै यसमा तेचुदाइमास, तेचुदाइमास भनेको के हो त? सहयोग गर्छु। अर्को पनि बनाऊँ, यो एक नम्बरको है। दुई नम्बरको बनाऊँ सीमास, सीमास भनेको के हो? गर्छु। तिन नम्बरको तोरीमास, तोरीमास भनेको के हो? खिच्छु पनि हुन्छ, पास गर्छु पनि हुन्छ हैन। त्यसरी नै चार नम्बरको हेर्नुहोस्, अर्को के बनाऊँ भन्दाखेरि खासीमास भन्दा पनि अर्को सिम्पलै बनाइदिउँ है। ल अर्को हाम्रो ओकीमास, ल सेकेन्ड भर्ब पनि खेलाइदिउँ न, उठ्छु। ल अब यहाँ ध्यान दिनु है त। अब यहाँ के गर्ने भन्दाखेरि मैले चारवटा भर्ब दिएको छु। अब तपाईँले यसलाई के गर्ने त त्यही फर्ममा लगेर आगे मास्ता जोडिदिनु पर्ने हुन्छ। तेचुदाई मास भनेको सहयोग गर्छु, तेचु अनि दा, अब के गर्ने इले इको चुते हो नि त, तेचु दा ते आगे मासिता भनेको के हो त? सहयोग गरिदिए। के हो अरे? सहयोग गरिदिए भन्दा पनि हुन्छ, सहयोग गरी दिनुभयो भन्दा पनि हुन्छ है त, बुझ्नुभयो नि। ल त्यसरी नै अर्को हेर्नुहोस्, अब हाम्रो के छ सिमास। सिमास भनेको गर्छु है। अब सिमासलाई हामी के गर्छौँ त त्यही फर्ममा लाँदा सित्तै लान्छौँ, के जोडिदिने सिधै आगे मास्ता जोडिदिने है। आगे मास्ता, सित्तै आगे मास्ता भनेको के हो त गरी दिए अथवा गरी दिनुभयो, सिम्पल, सक्यो। त्यसै गरेर अर्को हेर्नुहोस् त तोरीमास भनेको खिच्छु, के छ तोरीमास भनेको खिच्छु। अब तोरीमासको ते फर्म के हो तोत्ते, के जोडिदिने आगे मासिता भनेको के हो त खिच्चुको खिची दिए अथवा खिची दिनुभयो। केही गर्नु पर्दैन क्या, त्यो फर्ममा लगेर ड्याङ्की ड्याङ लगाइदिने हो। ओकिमास भनेको उठ्छु है, ओकिमास भनेको सेकेन्ड भर्ब हो नि त, त्यही भएर के गरिदिने ओकिते आगे मासिता भनेको के हो त उठी दिए अथवा उठी दिनुभयो। ल अब यो गरिसकेपछि भनेको चाहिँ हामीले एउटा सेन्टेन्स गरौँ न त रेमा भन्नुहुन्छ भने ल त्यो पनि हेरौँ है। ल सुन्नु है त, मैले चाहिँ ध्यान दिएर सुन्नु, मैले चाहिँ साथीलाई सहयोग गरिदिए। लु यो बनाऊँ हामी है। यसले के भन्यो भने हेर्नु है, मैले चाहिँ भन्न बित्तिकै वाताशिवा तोमोदाची नि सहयोग गरिदिए भनेपछि तेचुदाइमासको के हुन्छ तेचु दाते है, अनि आगे मासिता। हेर्नु त के भने मैले चाहिँ साथीलाई सहयोग गरिदिए भन्नु पर्यो भने वाताशिवा तोमोदाची नि तेचुदाते आगे मास्ता, मैले चाहिँ साथीलाई सहयोग गरिदिए। हो यसरी हामीले के गर्न सक्यौँ त ते फर्म प्लस आगे मास्ताको कुरा पनि जान्न सक्यौँ। अब त्यस पछाडि हाम्रो अर्को कुरा के छ त सेन्सेई भन्नुहुन्छ भने यही लेसनमा अर्को इम्पोर्टेन्ट कुरा भनेको ते फर्म प्लस मोराई मास्ता। ल अब यसको बारेमा पनि हेरिहालौँ है त। ल हेर्नु है, ते फर्म प्लस मोराई मासिता है, मोराई मास्ता यो भनेको चाहिँ इमागे भन्ने बुझिन्छ। अनि सेन्सेई हामीले त मोराई मास भनेको त पाउँछु भनेर पढेको थियौँ, हो मोराई मास भनेको पाउँछु भनेरै पढेको, तर त्यही फर्मसँग जोडिएर आयो भने चाहिँ यी मागे भन्नेतिर जान्छ। कुनै पनि कुरा माग्नु क्या है, मैले चाहिँ रामजीलाई पैसा सापट्टि मागे हो, यसरी भन्नु पर्यो भने हामीले के गर्नुपर्ने रहेछ त भबलाई त्यही फर्ममा लगेर मोराई मास्ता जोड्नु पर्ने पर्छ है त। र अब त्यसरी नै यसको पनि एक दुईवटा कुराहरू हेरिहालौँ। रेमा हेर्नुहोस् है त, एक नम्बरको है, ध्यान दिनु। के गर्ने भन्दा सापट्टि मागे, ल खारी मास अथवा खारी मास के बनाइदिउँ, सापट्टि लिन्छु होइन, सापट्टि लिन्छु। अब दुई नम्बरमा बनाऊँ, ल तेचुदाई अघि के बनाइदिउँ, तेचुदाई मास सहयोग गर्छु। तिन नम्बरमा ओकुरीमास पठाउँछु ए, अर्को मिमास हेर्छु। ल अब हेर्नु है त, ध्यान दिनु, यहाँनिर मैले केही चारवटा भबहरू हालिदिएको छु। अब यसलाई अघिको जस्तै हामी फेरि गरौँ, केही गर्नु पर्दैन, हामीले भबलाई त्यही फर्ममा लगेर मोराई मास्ता जोडिदिनु पर्ने हुन्छ। जस्तै खारी मास छ होइन त, खारी मासको त्यही फर्म के हो, खारिते मोराई मासिता है, मोराई मासिता है त। अब यसलाई के गर्ने त, सापट्टि मागे, यो तरिकाले लान सक्छौँ। अर्को हेर्नु, तेचुदाई मास भनेको सहयोग गर्छु नि त, तेचुदाई मासको के हो त हाम्रो ते फर्म तेचुदाते ए मोराई मासिता भनेको के हो त सहयोग मागे। अब यत्रो गरिसकेपछि हाम्रो अर्को कुरा के छ, ओकुरिमास। ओकुरिमास भनेको पठाउँछु। ओकुरिमासको ते फर्म के भयो त? ओकुत्ते है, ओकुत्ते। अनि मोराई मासिता भनेको के हो त? पठाइ मागे, पठाइ मागे। नेक्स्ट हेर्नु, मिमास भनेको हेर्छु होइन त, अथवा यसलाई चाहिँ हेर्छु पनि भनिन्छ, पछिको दिनमा एन4 लेभलमा पढ्दा चेक गर्नु पनि भनिन्छ कि। अब मित्ते मोराई मास्ता ए हेरी मागे। अब यो चाहिँ धेरै मिल्ने भनेको चाहिँ मिमासको चाहिँ यसलाई चाहिँ चेक गर्नु पनि भनिन्छ, बुझ्नुभयो? चेक गर्नु पनि भनिन्छ, चेक गरी मागे भन्न पनि पाइयो है। अब त्यस पछाडि हामी एउटा सेन्टेन्स हेरौँ न त सेन्सेई भन्नुहुन्छ भने प्रत्येकमा गरिरहेको छु, यसमा पनि किन नगर्नु होइन। ल रेमा हेर्नु, ध्यान दिएर हेर्नु है त, म के भन्छु। मैले चाहिँ, सुन्नु ध्यान दिनु, मैले चाहिँ साथीलाई पैसा पठाइ मागे। लुजा लु यो बनाउनु पर्यो अरे हामीलाई। अब यसलाई के गर्ने त भन्दाखेरि मैले चाहिँ भन्दा के भन्ने, वाताशी वा तोमोदाची नि, पैसा भनेपछि के भन्नु पर्यो त? ए पैसा भनेपछि ओ खाने, ओ खाने ओ। अब पठाइ मागे भनेपछि ओकुत्ते अनि मोराई मासिता। गुड हो। के भन्यौँ त हामीले? वाताशी वा तोमोदाची नि ओखाने हो ओकुत्ते मोराई मास्ता भनेको मैले चाहिँ साथीलाई पैसा पठाइ मागे हो। यो तरिकाले हामीले रिमेनिङ यो लेसन 24 को चाहिँ सजिलो छ क्या, त्यही फर्मसँग रिलेटेड बनाउनु पर्ने कुरा हो होइन। अब हामीले चाहिँ प्रत्येक यो यस्तो सिकाइसकेपछि सेन्टेन्स हामी धेरै गर्छौँ है, प्रत्येकको सेन्टेन्स गर्छौँ। अब यसमा यो 10-12 मिनटको भिडियोमा त हामी त्यत्रो गर्न भ्याउँदैनौँ, त्यही पनि अब मैले यहाँनिर गरिदिएको छु, एक एकवटा देखाइदिएको छु, तपाईँहरूले त्यही तरिकाले बुकमा हामी जान सक्छौँ, बुझ्नुभयो नि। हो। अब यो लेसनमा चाहिँ 24 लेसनमा चाहिँ यति नै छ होइन। अब हाम्रो रोयल N5 को जम्मा 25 लेसनको छ, अब त्यो पनि एउटा सकिहाल्छौँ। त्यस पछाडि हामी के गर्छौँ भन्दा युट्युबमा N4 लेभलको पनि धेरैले डिमान्ड गरिरहनु भएको थियो, अब त्यो कुराहरू पनि अब आउने दिनमा आउँदै जान्छ है त। र ठिकै छ, यो मजाले बुझ्नुभयो भने चाहिँ है, यदि तपाईँहरू नयाँ भ्युवर्सहरू हुनुहुन्छ होइन, नयाँ भ्युवर्स हुनुहुन्छ, तपाईँलाई आज पढाएको कुराहरू मन परेको छ भने चाहिँ अब यसो लाइक गर्न सक्नुहुन्छ है त। अनि अर्को कुरा भनेको यदि तपाईँहरू अनलाइन क्लासेसहरू पनि लिनुहुन्छ भने धेरै समय भएको कारणले गर्दा दसैँ तिहारहरूको त्यो माझमा पनि भिडियो हाल्न पाइएन। त्यस पछाडि तपाईँहरूलाई पनि क्लास भइरहेछ कि छैन भनेर, हुन त क्लास रेगुलर भइरहेछ, जोइन पनि रेगुलर नै भइरहनु भएको छ अगाडिको भिडियोजहरू हेरेर पनि। त्यही भएर तपाईँहरू अब अनलाइन क्लास लिन चाहनुहुन्छ भने N5 को पनि नयाँ क्लासेसहरू तपाईँको 9 देखि 10 बजे र N4 को पनि नयाँ क्लास भनेको एउटा 4 बजेर 5 मिनट, अर्को भनेको 7 बजेर 8 मिनट, 8 बजेसम्म चाहिँ भनेको 4 बजेर 5 बजे र 7 बजेदेखि 8 बजेसम्म क्लासेसहरू भइरहेको छ। तपाईँहरू इच्छुक हुनुहुन्छ भने तल दिएको नम्बरमा सम्पर्क गरेर हामीसँग जोइन हुन सक्नुहुन्छ है त। ल आज यति भन्दै म फेरि पनि नेक्स्ट भिडियोमा आउँछु। ल मिनासामा सायोनारा, माता आइमास्यो। सायोनारा मिनासा।